नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गोर्खालाई न्याय दिन नै म फेरि दार्जिलिङ आएको हुँ। यस 2024 सालसम्ममा कुनै कारणवश गोर्खाले न्याय पाउन सकेन, तर गत 20 दिन अघि मात्र सिलगढीमा आएर प्रधानमन्त्री नरेन्द्र मोदीले समाधानको नजिक पुगेको छौँ भनेका थिए। यसैले म आफै दार्जिलिङको अनि यहाँका जनताको माया लागेर चुनाव लड्न आएको हुँ भनी भाजपा दार्जिलिङ समष्टि उम्मेद्वार राजु विष्टले बताएका छन्। भोलि दार्जिलिङ पहाडमा देशको केन्द्रीय गृहमन्त्री अमित शाह आउनेछन्। उनले यहाँको लेबुङ गोर्खा स्टेडियममा हुने विजय संकल्प सभामा जनसम्बोधन गर्ने कुरा बताउँदै उम्मेद्वार राजु विष्टले भनेका छन्, देशमा भाजपाले राम मन्दिर निर्माण गर्यो, कश्मीरबाट 371 हटायो, यसरी नै गोर्खाको समस्या समाधानको पनि समय लाग्न सक्छ। उनले भने, भोलि हुने सभामा गृहमन्त्रीले सम्बोधन गर्नेछन्, तर के भन्नेछन् भोलि नै जानकारी पाउनेछ। जनजातिको मागलाई रोक्ने पनि काङ्ग्रेस नै हो, तर यहाँ काङ्ग्रेसले सबै दिएको भनी भनिरहेको छ। भोलिको सभामा सतपाल महाराज पनि उपस्थित रहने तिनले बताएका छन्।
भोलिको जुन गृहमन्त्रीजीको कार्यक्रम छ त्यसका लागि एउटा के कस्तो तयारी चल्दैछ त्यो तयारी हेर्न मात्रै आएको थिएँ, तर आउँदा आउँदै रस्तामा कार्यकर्ताहरूसँग भेटघाट भयो, लिन दिनु भेटघाट भयो र एउटा बजार घुम्ने मौका पनि मैले पाएँ। म सर्वप्रथम त दार्जिलिङको जनताको म आभारी छु है, यति विघ्न माया तपाईँहरू माथि आस्था र माया राख्नुभएको छ र भगवान्सँग म त्यही प्रार्थना गर्छु, मलाई शक्ति दिनुहोस्, त्यो शक्ति मेरा जाति यो ठाउँका लागि काम लागोस् भनेर। र अर्को कुरा, भोलि 9:30 बजी हामीहरू सबै लेबोङ फुटबल ग्राउन्ड गोर्खा ग्राउन्डमा भेला हुने, 10 बजी गृहमन्त्रीजी आउनुहुँदैछ र सँगसँगै सतपाल महाराजज्यूको पनि उपस्थिति रहनेछ र एउटा भव्य कार्यक्रम हुँदैछ। अब यो चुनावको अन्तिम अन्तिम दौरमा हामीहरू पुगिसकेका छौँ र एकदमै पहाड तराई डुवर्स सबैतिर एकदम राम्रो वातावरण बनिएको छ। सम्पूर्ण जनता आदरणीय मोदीजीका साथ छन् र यसपालि भारतीय जनता पार्टीको 2019 को भन्दा बढी मार्जिनले जित पनि निश्चित मैले स्पष्ट रूपमा देखिसकिरहेको छु र म ओभर कन्फिडेन्ट भएर बोलेको होइन, त्यो जनताको माया र जनतालाई भेटघाट गर्दा यसै नर्भ्स आफै बुझिहालिन्छ।
भोलिको कार्यक्रममा अतिथिहरू को को रहनेछ?
भोलिको कार्यक्रममा मुख्य अतिथि आदरणीय भारतका गृहमन्त्री अमित शाहजी हुनुहुन्छ र सँगसँगै आदरणीय सतपाल महाराजजीको पनि उपस्थिति रहनेछ।
आजको चुनावी प्रचार प्रसारले के पोजिटिभ राख्नुहुन्छ?
पोजिटिभै छ। 2019मा म प्रथमचोटि यहाँ एउटा चुनाव लड्ने रहरले आएँ र यति विघ्न मैले जनताको माया पाएँ। योपालि मेरो जातिको करले म चुनाव लड्दैछु र यो ठाउँमा पनि ममता ब्यानर्जीको कानुन होइन, भारतको कानुन लागू भएको हुनुपर्छ। यो ठाउँमा भारतको संविधान लागू भएको हुनुपर्छ। र
राष्ट्रिय सुरक्षालाई ध्यानमा राख्दै सेवोकदेखि रम्फूसम्म हुन गइरहेको रेलवे परियोजनामा कालेबुङका विधायक अनि 39 नम्बर समष्टिका सभासद पीरे राईले जबरजस्ती करोडौं रुपियाँ मागेको अनि नदिएको खण्डमा काम बन्द गरिदिने भन्दै गिटी र बलुवा लिएको आरोप लगाउँदै गोजमुमो प्रवक्ता अनिल लोप्चानले इरकोन भेन्डर एजेन्सीका एचआरसित फोनमा भएको बातचितको मोबाइल रेकर्डिङ सुनाए। इरकोन भेन्डर एजेन्सीका एचआरलाई फोन गरेर पैसा मागेको आरोप लोप्चानको रहेको छ। सोही सन्दर्भबारे दार्जिलिङ प्रेस गिल्डमा कुराकानी गर्दै उनले भने, केन्द्रीय गृहमन्त्री अमित शाह लेबुङ ग्राउन्डमा आउँदैछन्। हामी उनलाई यसको प्रमाणसहित उच्च स्तरीय जाँचको निमित्त एउटा चिठी पनि दिनेछौँ भनी तिनले बताएका छन्।
प्रेस गिल्डबाट म अनिल लोप्चन, गोर्खा जनमुक्ति मोर्चाको प्रवक्ता साथै एसिस्टेन्ट जेनरल सेक्रेटरीको हैसियतमा सम्पूर्ण प्रेस गिल्डका पत्रकार साथीहरूलाई अनि सोझो प्रसारण हेर्नुहुने सम्पूर्ण पहाड तराई डुवर्स अनि विश्वभरिकै मानिसहरूलाई अभिवादन गर्दै आज एउटा खुलासा गर्न आएको छु म। तपाईँहरूलाई थाहा छ, रम्फूदेखि सेवकसम्म नेसनल सेक्युरिटीको इन्ट्रेस्टमा अनि नेसनको इन्ट्रेस्टमा एउटा रेलवेको प्रोजेक्ट चल्दैछ है। अनि त्यो जुन सेड्युल अनुसार काम हुनुपर्थ्यो त्यसमा एकदमै सुस्त गतिमा काम हुँदैछ र यो भनेको देशको निम्ति खतरा हो। किन सुस्त गतिमा काम चल्दैछ, बन्द हुँदै कहिले खोल्दै त्यो कामहरू रोकिनु गएको कारणहरू अहिले बताउनेछौँ।
र म एउटा अहिले तपाईँहरूलाई एउटा भिडियो क्लिप देखाउने छु, जो चाहिँ इरकोनको भेन्डर एजेन्सी HR manager हो, उहाँले बोल्नु भएको छ है। उहाँलाई अहिले उहाँ त त्यहाँबाट ट्रान्सफर पनि भइसक्नु भएको छ है। किनभने त्यहाँनिर रेलवेको प्रोजेक्ट चाहिँ के हो भन्दाखेरि त्यो अब नथुलासम्म जोडिने हो, जहाँ चाहिँ भारतको राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितको निम्ति अत्यन्त जरुरी छ र चाँडोभन्दा चाँडो काम पुरा हुनुपर्ने हो। तर त्यहाँनिर एक्सट्रसन मनी मागेर अनि नदिएको खण्डमा काम रोक्ने, काम बन्द गर्ने काम भएको छ। बलुवा गिटीहरू रोकेर त्यहाँनिर काम हुन दिएको छैन। इरकोनको भेन्डर एजेन्सीको HR म्यानेजरको हो भोइस। स्पष्ट रूपमा कालिम्पोङको MLA अनि 39 नम्बरको सभासद पिरे राईको नाम स्पष्ट रूपमा आयो। आइसकेपछि गोर्खा भनेको देशलाई माया गर्ने जाति, देशभक्त हैन, र यो यति देशसित जडित यो रेलवेको प्रोजेक्टमा यसरी गिटी बलुवा रोकेर एक्सट्रसन मनी नदिँदाखेरि काम बन्द गर्नुपर्ने, 1 करोड रुपियाँ मागेको, 60% कालिम्पोङको एमएलएलाई, 20% क्षेत्रीय सभासद 39 नम्बरलाई दिनुपर्ने स्पष्ट यो अडियोबाट जान्नमा आइसकेपछि अनि हरेक महिना 1.5 करोड गरेर त्यहाँको 39 नम्बरको सभासदलाई दिनुपर्ने यो अडियोबाट प्रमाण भयो। अनि यिनीहरूलाई चाहिँ हामी के भन्छौँ भने देशद्रोही मान्छौँ। भ्रष्टाचारले चरम सीमा नाग्यो। अब घोटालाबादहरू यिनीहरू, अम्बके मोर्चाहरू यिनीहरू जल जीवन मिसन हैन, तपाईँको शिक्षक बाढ पीडितको पैसा, PMGSY को, RIDF को मा सबैमा भ्रष्टाचारमा घोटालामा लिप्त भएको दलहरूले आज पहाडलाई सखाप पार्दैछ। योबाट हामी बाँच्न पर्छ, जोगिनुपर्छ। अनि भोलि लेबुङ मैदानमा भारतको गृहमन्त्री आउनुहुँदैछ, हामी उहाँलाई यसको प्रमाणहरू दिन्छौँ अनि एउटा लेटर पनि बुझाउँछौँ। यसको चाहिँ हाई लेभल इन्क्वायरी हुनुपर्छ र दोषीहरूलाई चाँडोभन्दा चाँडो कारवाही हुनुपर्छ।
मिरिकको प्रताप गाउँको महेश गुरुङको घरमा आगलगी भएपछि घर जलेर खरानी बनेको छ। यद्यपि मिरिक अग्निशमन विभाग र स्थानीय नागरिकहरूको प्रयासमा आगोलाई नियन्त्रणमा ल्याइएको छ। दार्जिलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायत अधीनस्थ लोवर लामा गाउँ निवासी जसुदा लिम्बूको गोठमा पालेको गोरु मारिदिएको खबर प्रकाशमा आएको छ। उक्त घटना हिजो रातिको लगभग 2 बजेतिर हो भने गोठमा पालेको एउटा हल गोरुमध्ये एउटा सानो गोरु मारिदिएको छ। उक्त गोरुलाई जङ्गली ठुलो बाघ अथवा चितुवाले मार्नु सक्ने स्थानीय मानिसहरूको भनाइरहेको छ। यस घटनाले क्षेत्रका मानिसहरू भयभीत बनेका छन् भने सम्बन्धित विभागले उक्त घटनास्थलको यथाशीघ्र निरीक्षण गरी पीडित परिवारलाई सहयोग पुर्याइदिने निवेदन पनि गरेका छन्।
सम्बन्धित विभागलाई नै भन्न चाहन्छु म चाहिँ डाइरेक्ट है। अनि तपाईँहरूले यो कुराहरूलाई चाहिँ अलिक मध्यनजर राखिदिनुहोस्, किनभने अब आज दिनमा दिउँसो है बिहानको पाखा यसरी खाँदैछ, भोलिको दिनमा अब मानिसहरूलाई पनि यसरी अब नोक्सानी पुऱ्यायो भने चाहिँ अब जिम्मेवारी चाहिँ को हुने है?
को हुने है?
अब यति नै छ भनाइ हो।
यो राति कति बजे है? 2 बजीतिर भएको भन्ने सुनिँदैछ है?
2 बजी राति भएको रहेछ। अनि यहाँनिर हाम्रो एकजना फुपा बस्नुहुँदैछ, उहाँले चाहिँ देख्नुभएछ, खाने चाहिँ अब थुप्रै होला सायद है, उहाँले देख्नुभएछ। अनि उहाँ चाहिँ राति नै भागेर चाहिँ अब यसरी हल्ला गर्नु। यो लोवर लामा गाउँ, यसलाई चाहिँ खास अब प्रपरली चाहिँ अब बनपाला भन्छ, यसमा यो NDA स्कुलको छेउमा हो।
कुन जग्गा हो?
यहाँ मालिक चाहिँ खास अब जसुदा लिम्बू हो, उहाँ चाहिँ तर अहिले घरमा हुनुहुन्न, उहाँ चाहिँ नेपाल जानुभएको छ। अनि
अन्त यो गोरुहरू चाहिँ कसको हो?
यो गोरु चाहिँ हाम्रो यहाँ तल आन्टी दिलु आन्टी भन्नुहुन्छ, उसको छोराहरू चाहिँ अब दावाहरू हो। उहाँहरूले चाहिँ अहिले बिचरा यहाँनिर अब निजमा लिएर जमिन लिएर उहाँले खेती गर्दैछ,
खेती गर्दै प्लस है घाँसहरू पनि यतै हुन्थ्यो है
हाल्दै। अन्त यो गोरुहरू चाहिँ उहाँले नै बाँध्नु भएको थियो, तर बिचरा उनीहरूको धेरै अब राति अब क्षति पुऱ्याइदियो।
हिजो राति चाहिँ यस्तो भएछ है।
खै अब हामीले देख्नु देखेको छैन, तर मान्छेले चाहिँ भन्नुहुन्छ 3टा 4टा चाहिँ हिँड्छ अरे भनेर है। अनि यसलाई चाहिँ अब अलिकति है उहाँले चाँडै हेरिदियोस्, यो निग्राह गरिदियोस् यो कुराहरूमा है।
सम्पूर्णमा नमस्कार, म सन्दीप यक्सो, लोवर लामा निवासी र केही बिसन्चो अस्वस्थ भए तापनि तपाईँहरूको सामु यो मिडिया मार्फत आउन एकदमै कर लाग्यो। र किनभने आजभोलि सम्पूर्ण लामो गाउँ भेगमा नै यो जङ्गली जनावरहरूले एकदमै दुःख दिन थालेको छ। जनावरहरूको एकदमै रगरगी बढ्न थालेको छ। हुन त प्रत्येक दिन यो घटनाहरू घटिरहेको छ। कोही बेला सुँगुरको पाठा लाने, कोही बेला पाठी लाने, कोही बेला बाख्रा खसी लाने। तर हिजो यस्तो घटना घट्यो, यो जुन चाहिँ लोवर लामागाउँ एनडिए स्कुलको छेउमा घटेको घटना हो। र एउटा हुनसक्छ चितुवा हो या बाघ हो, किनभने निकै ठुलो गोरुलाई खानु नसकेर छोडेको छ। र यसर्थ हामी सम्पूर्ण लामागाउँवासी के अपिल गर्न चाहन्छौँ भन्दाखेरि वन विभाग अनि सम्बन्धित कार्यालयहरूले चाँडो आएर यसको तपाईँहरूले समाधान गरिदिनुपर्छ। किनभने जनावरहरूले अहिले पालित जन्तुहरूलाई मात्रै एट्याक गरिरहेको छ। र त्यो ठाउँमा एनडिए स्कुल छेउमा प्रत्येक दिन नानीहरू हिँड्ने गर्छ र भोलिको दिनमा नानीहरूलाई नै एट्याक गर्नु सक्दैन भन्ने हामी भन्न सक्दैनौँ। र त्यसर्थ वन विभाग कार्यालय साथै यहाँको स्थानीय प्रशासन पनि चाँडै आएर यो विषयमा काम गर्नुपर्छ, हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र सरकारले त हामीलाई भन्ने गर्छ, हामीले वन जङ्गल जोगाउनुपर्छ, पर्यावरण स्वच्छ राख्नुपर्छ। हो, सत्य हो। तर यो वन जङ्गल ज्यादा बढेर जब पशु, जङ्गली जनावरहरूले आक्रमण गर्न थाल्छ, त्यति बेला चाहिँ यसको निवारण कसरी गरिन्छ त?
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कुल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
विज्ञापनपछि पुनः स्वागत। ग्रामवासीलाई सुख, शान्ति तथा समृद्धि बनिरहोस् भन्ने कामनाको साथमा दार्जिलिङ पुलबजार खण्डको गोक 2 ग्रामको मालाताङ बस्तीमा भक्तिभावको साथमा संसारी पूजा आयोजना गरियो। पूजा आयोजक समिति तथा स्थानीय गाउँको समाजको आयोजनामा आयोजित यस पूजाको सुरु गोक 2 ग्रामका उपप्रधान रिन्छेन लेप्चाले गरेका थिए भने उपस्थित धार्मिक पुजारीहरूद्वारा गाउँसँगै चराचर जगतका सदैव सुख शान्ति तथा भाइचारा बनिरहोस् भन्ने कामना गरिएको थियो।
नमस्ते अनि खम्रिमो यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई। र आज 20 तारिक 4 महिना 2024 शनिबारको दिन अघि हाम्रो आदरणीय मामा बुङथिङ मामा छिरिङ मामाले तपाईँहरूलाई यस च्यानल मार्फत जानकारी दिनुभयो कि हाम्रो पुल बिजनबारी गोक समष्टि अन्तर्गत गोक 2 GP अधीनस्थ वार्ड नम्बर 4 मालाताङमा पर्छ। यो मेरो वार्ड पनि पर्छ र म गोक 2 GP का उपप्रधान साथै मालाताङ सासबटे वार्ड पञ्चायत सदस्य रिन्चेन लेप्चा। र तपाईँहरूलाई म पनि जानकारी गराउन चाहन्छु कि यो हामीले मालाताङमा यो आजको दिन मात्र नभएर यो संसारी पूजा हामीले सालै नै वर्षै पछि हामीले आयोजना गरिरहेको छौँ र यसमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो दुईटा तिनवटा समाज भनौँ, हाम्रो मालाताङ कमल परिवार सङ्घ समाज, मालाताङ सुनखरी सङ्घ समाज भयो, नेजी समाज भयो र हाम्रो छिमेकी गाउँ रयङ पदेङ जतिजना पनि यहाँ गाउँको मालाताङ गाउँको मात्र नभएर जतिजना सबैजनाले यहाँनिर आएर यो विश्व शान्ति नै भनौँ। अघि हाम्रो मामाले बुङथिङ मामाले तपाईँलाई जानकारी गराइसक्नु भएको छ कि यो एउटा हाम्रो मालाताङ गाउँको लागि मात्र नभएर सबै सारा संसारको लागि एउटा संसारी पूजा यो समयमा यो वैशाखको टाइममा हामीले सालिनी नै गर्दै आइरहेका छौँ। र
नमस्ते सबैजनालाई। र आज यो संसारी पूजा सधैँ झैँ हाम्रो यो मालाताङ बस्तीमा पूजा गर्ने गर्थे। सधैँ जुजो बराजु बाजे बोजूहरूले हाम्रो यो संसारी पूजा गर्ने गर्थ्यो र यही महिना यो वैशाख महिनामा पूजा गर्ने गर्थ्यो। आज पनि हाम्रो सबै गाउँका समाजका प्रेसिडेन्ट, सेक्रेटरी, सबै भाइस प्रेसिडेन्ट, भाइस सेक्रेटरी सबै नै भेला भएको छौँ र उहाँहरूले र सहयोग पुर्याएको छौँ। र आज हाम्रो गोक्टुका हाम्रा उपप्रधान रिन्छेन लेप्चा पनि उहाँले अघि नै ओपनिङ गर्नुभएको छ र सुरत पनि हाम्रा यहाँ लामा अनि बिजुवाहरू बुङथिङहरूले सुरुवात पनि गरिसकेको छ। यही महिनामा हामीले पूजा गर्थे उहिले जोजो बराजुहरूले। र यो हामीले यो हाम्रै गाउँ मात्रै नभएर सारै संसारका हाम्रा हिन्दू धर्महरू, बौद्ध धर्महरूलाई शान्ति होस्, अशान्तिदेखि शान्ति पाओस्। जति यो कोरोनाहरू छन् आउँछ गाउँमा रुगा मार्की रोग र अनि गाउँ खटियाहरूलाई हाम्रो यो देवी देवताले हामीलाई सहारा दियोस् भन्दै म एउटा बिजुवा भएको हुनाले आज मैले पूजा गरेको छु। र
2024मा हुँदै गरेको लोकसभा चुनावमा आदिवासी महासंघले तृणमूल भागप्रमु प्रार्थी गोपाल लामालाई भारी मतले विजयी गराउने प्रतिबद्धता जाहेर गर्दै उनलाई समर्थन गर्ने निर्णय गरेको छ। यस विषयमा आदिवासी महासंघका केन्द्रीय अध्यक्ष सतपय रोयले अधिक जानकारी गराएका छन्।
नमस्कार, म सत्य बडाई, आदिवासी महासङ्घको केन्द्रीय अध्यक्ष। हामी यहाँ आदिवासी महासङ्घको मिरिक खरसाङ ब्लकको हामी सङ्गठनको यहाँ एकत्रित भएको छौँ। हामी यहाँ यो फिलहालको इलेक्सनमा हामी कुन सदस्यलाई सघाउँछौँ, कुन क्यान्डिडेटलाई सघाउँछ, त्यो आज हामी खरसाङ र मिरिक क्षेत्रका हामी आदिवासी महासङ्घको समर्थकहरूलाई आह्वान गर्नुको लागि हामी यहाँ उपस्थित भएको छौँ। त हामी हेऱ्यौँ कि बीजेपी र तृणमूलको मध्ये अहिले फाइट छ। त त्यो मध्ये हाम्रो आदिवासीहरूको उन्नयन, हाम्रो आदिवासीहरूको विकासको लागि जुन पार्टीले, जुन सरकारले गरेको छ, उहाँलाई नै हामी सघाउने हामी निर्णय लिएको छौँ। यो हेर्दा हाम्रो तृणमूल सरकारले हाम्रो आदिवासी समुदायको लागि धेरै गरेका छन्। त्यो मध्यनजर हामी चाहिँ यो निष्कर्षमा आएको छौँ कि यो क्षेत्रमा यो पालि चाहिँ राजु बिष्टलाई होइन, बीजेपीको सांसद राजु बिष्टलाई होइन, हामी तृणमूल सरकार र तृणमूल पार्टी र बीजीपीएम अनित थापाज्यूको पार्टीको संयुक्त सदस्य श्री गोपाल लामालाई हामी जिताउनेछौँ। त्यही हामी आदिवासी महासङ्घको मिरिक र खरसाङ ब्लकको सबै सदस्यहरूलाई, साथै डुवर्सको पनि आज त इलेक्सन भइसक्यो त हामी गोरुबथानको सदस्यहरूलाई सबलाई आह्वान गर्दैछौँ कि हामी योपालि बीजेपीलाई होइन, तृणमूलको र अनित थापाज्यूको संयुक्त क्यान्डिडेट गोपाल लामा सरलाई हामी जिताउनेछौँ र तपाईँहरूलाई यही आह्वान गर्दैछौँ। धन्यवाद।
पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजुङ चियाबारी दारी गाउँ निवासी सुकराज खातीको 15 वर्षीय छोरा उज्जवल खाती गत 17 अप्रेल बुधबारदेखि निखोज बनेका छन्। खोजी कार्य भइरहेको छ, तथापि भेट्न सकिएको छैन। ग्रे कलरको ट्र्याक, निलो भेस्ट अनि चप्पल लगाएको तिनलाई कहीँ कतै कसैले भेटिएमा मोबाइल नम्बर 8159843506 मा सूचित गरिदिने अनुरोध गरिएको छ। घुम जोरबङ्लो महाविद्यालयको प्रेक्षालयमा परिधि प्रकाशनद्वारा प्रकाशित डाक्टर महेश दाहालको कविताकृत धस्काइहरूमा सार्वजनिक गरियो। नेपाली विभाग घुम जोरबङ्लोको आयोजना अनि गफसफ.कम लाइभ प्रसारणसँगै सम्पन्न यस कार्यक्रममा प्राचार्य चन्दन थापाले स्वागत सम्बोधन प्रस्तुत गरे भने कार्यक्रम गजलगो सन्जोग खवासको गजल पठनबाट आरम्भ भयो। प्रकाशन तथा गफसफ.कमका सञ्चालक कवि कर्ण विरहले धस्काइहरूमा उभिनु छ कृतिका सर्जक डाक्टर महेश दाहाललाई पाठकका पक्षबाट केही प्रश्न राखे भने कार्यक्रममा श्रोताहरूको पनि विभिन्न जिज्ञासासहित प्रश्न राखे। हस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।